मैले लामो समयदेखि मजा लिनको लागि होइन, तर सामान्य अनुभव गर्नको लागि नसा प्रयोग गरेको छु। यो सेन्टेन्स बुझ्नुहोस् है तपाईँ। मैले लामो समयदेखि अरू सबैजनाको पर्सेप्सनमा अनि पहिला पहिलाको मेरो पर्सेप्सनमा पनि खान्छु अनि मजा आउने भन्ने थियो। तर जब दिनहरू महिना बन्दै गए, महिनाहरू वर्ष बन्दै गए, अनि अहिले फर्केर यसरी सोच्दाखेरि त मैले त कहाँ मजा लिनको लागि खाँदैछु त, म त सामान्य अनुभव गर्नको लागि नसा लिँदैछु। राइट हो यो कुरा? राइट हो कि होइन यो कुरा? जब मैले धेरै धेरै ब्राउन युज गर्न थालेँ, भनेको 10 ग्राम जतिले 2 दिन नपुग्ने हुन थाल्यो है। त्यसरी नपुग्ने हुन थालिसके पछाडि मैले के गर्न थालेँ भने खाने 2-4 सर्ट अनि नखाने के, मलाई चाहिएकै छैन के मजा। मलाई त के चाहिएको छ भने एटलिस्ट उठेर टोइलेट जान सकौँ, ऐना हेरेर कमसेकम कपाल त मिलाउन सकौँ, कमसेकम लुगा लाएर बाहिर मम्मीले दुध लिएर आयो भने त्यति त हिँड्ने मसँग ताकत होस्। मेरो सानो बच्चा छ भने त्यसलाई मैले यसरी उठाएर काखमा लिन सकौँ, त्यतिको लागि मैले नसा युज गरेँ। मैले नसा युज गरेको मजा लिनको लागि थियो, तर मेरो ब्रेनको वायरिङ अहिले यसरी बिग्रिसकेको अवस्था हो। मेरो ब्रेनको सबै त्यो न्युरोन्सहरू यसरी जलिसकेको अवस्था छ, डोपामिनको लेभल यसरी घटिसकेको अवस्था छ कि अब सामान्य फिल गर्न पाउनु नै ठुलो कुरा हो। कताको मजा, कताको मजा? अनेस्टली तपाईँ सम्झेर हेर्नुहोस् त, अहिले मजा आउँछ भनेर खाएको हो कि होइन? हो नि। तर जब प्रयोग गर्न पाइएन त्यतिखेर तपाईँले खान पाए मजा आउँथ्यो भन्नुहुन्थेन। एक दुई सर्ट मात्रै हान्न पाए, यो सिक मात्रै कटाउन पाए भयो कि होइन त? एक दुईवटा गोटी च्यापेर कमसेकम यो सिक, यो जुन गाह्रो भइरहेछ मलाई अहिले, डोपामिन मेरो लेभल मेरो कम भएर, मलाई फिजिकल विड्रल भएर, मलाई इमोसनल विड्रल भएर यस्तो गाह्रो म नर्कमा छु, हेर्दाखेरि कसैले पनि देख्दैन तर म जल्दैछु भनेर मलाई मात्रै अनुभव हुन्छ होइन त? यो कुरा कसैले देख्दैन, किन मेरो बुढा रिसायो भनेर उसले सोध्छ। बुढा आगोमा खस्याछ भन्ने कुरा श्रीमतीले देख्न सक्दैन नि त। त्यस कारणले अब के गर्नुपर्ने बाध्यता ममा पऱ्यो भनेदेखि सामान्य अनुभूति गर्नको लागि म नसा प्रयोग गर्दछु। अब यहाँबाट निस्किने उपाय भनेको के छ भने फिजिकल विड्रलको लागि हामीले सर्टन टाइम औषधि खायौँ होला, त्यसपछि त अब हामी के गर्दैछौँ, हाम्रो व्यवहारलाई यसरी नियन्त्रण गर्दैछौँ कि त्यो ब्रेनको सबै बिग्रिएको वायरिङलाई मिलाउनु पर्ने आवश्यकता छ। तपाईँको जुन ब्रेनको डोपामिन लेभल एकदमै धेरै घटेको सिचुएसन छ, त्यसलाई अब फेरि पनि सामान्य बनाउनु पर्ने आवश्यकता छ, ताकि जिन्दगीमा मैले सामान्य कामहरू गर्दाखेरि मलाई आनन्द आओस्। मलाई आनन्द आउँदैन नि, सम्झिनु भएको छ? पहिला पहिला तपाईँले खानुहुन्थ्यो अनि तपाईँलाई सेक्सुअल एक्टिभिटी गर्दाखेरि रमाइलो लाग्थ्यो होला, खानुहुन्थ्यो अनि तपाईँलाई म्युजिक सुन्न एकदम रमाइलो लाग्थ्यो होला। अब नखाइकन तपाईँलाई किन म्युजिक सुन्दाखेरि मजा आउँदैन, झर्को लाएर आउँछ? यस्तो भएको छ? पहिला पहिला खाएर म्युजिक सुन्दा जोइनको ट्रिपमा या म्युजिक सुन्दा या क्या मजा आएको भन्नुहुन्थ्यो होला नि। अनि त्यही म्युजिक तपाईँलाई अहिले होसमा सुन्दाखेरि किन मजा आउँदैन? तपाईँलाई फुटबल खेल्दा मजा आउँदैन, म्युजिक सुन्दा मजा आउँदैन, श्रीमतीसँग रोमान्टिक भएर गफ गर्न मन लाग्दैन, पढ्नुहुन्थ्यो भने पढ्न मन लाग्दैन। रियालिटीमा भन्नुपर्दा तपाईँलाई जिन्दगी नै तपाईँको अहिले उजाड भइसक्यो नि, केही पनि गर्दा मजा आउँदैन नि।